गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक भएको छ, तर यो प्रतिवेदन कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने प्रश्न अहिले राष्ट्रिय राजनीतिको केन्द्रमा छ। एकातिर तत्कालीन प्रधानमन्त्री केपी ओलीले प्रतिवेदनलाई नै कुकर्म भनेर खारेज गरेका छन्, अर्कातिर नेपाल बार एसोसिएसनले औपचारिक विरोध जनाएको छ। कंग्रेसले अपूर्ण र अधुरो भनेको छ भने यो प्रतिवेदन सुशीला कार्की सरकारबाट बालेन सरकारको टेबलमा सरेको छ। प्रतिवेदनप्रति सबैभन्दा कडा प्रतिक्रिया आएको छ स्वयं केपी शर्मा ओलीबाटै। ओलीले मुलुकी अपराध दण्ड संहिता दफा 181 र 82 अनुसार आफूमाथि छानबिनको सिफारिस कानुनी रूपमा निराधार र अस्वीकार्य भएको बताएका छन्। उनले कानुनी तर्क नै अगाडि सारेर दफा 181 र 182 आकर्षित हुन सम्बन्धित व्यक्ति घटनास्थलमा उपस्थित हुनै पर्ने र घटना प्रत्यक्ष रूपमा उसैबाट गराइएको हुनुपर्ने भन्दै प्रधानमन्त्री र गृहमन्त्रीको नाम त्यस दफामा उल्लेख गर्नु नै चरम पूर्वाग्रह भएको दावी गरेका छन्।
दफा 181 र 182 घटनास्थलमा व्यक्ति उपस्थित भएको हुनुपर्छ र उसबाट घटना प्रत्यक्ष रूपमा घटाइएको हुनुपर्छ। जुनसुकै परिस्थितिमा पनि उसको उपस्थिति घटनास्थलमा आवश्यक छ, अनि मात्र उसले लापरवाही गरेर यस्तो भयो, लापरवाही गर्दा ज्यान मऱ्यो भन्ने कुरा हुन्छ। जो मान्छे त्यहाँ उपस्थितै छैन उसको लापरवाही भन्ने कुरै हुँदैन।
ओलीले आयोगका पदाधिकारीहरू नै पहिलेदेखि एमाले विरुद्ध विषाक्त धारणा राख्ने व्यक्तिहरू रहेकाले यस्तो पूर्वाग्रही प्रतिवेदन आएको दावी समेत गरेका छन्। एमाले महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जालमा लेखेका छन्, कार्की आयोग निष्पक्ष छानबिनका लागि बनेको होइन भन्ने धारणा प्रतिवेदनले नै पुष्टि गरेको छ। उनले यो आयोग र आम निर्वाचन 2082 दुवैलाई अल्गोरिदमका माध्यमबाट राजनीतिक र कानुनी वैधता दिने प्रयास भनेर परिभाषित गरेका छन्। विपक्षमा रहेको नेपाली कंग्रेसले पनि प्रतिवेदनप्रति सन्तुष्टि जनाएको छैन। काङ्ग्रेस प्रवक्ता देवराज चालिसेले ललितपुरमा आयोजित पत्रकार सम्मेलनमा आयोगको रिपोर्टप्रति टिप्पणी गर्दै भनेका छन्, प्रथम दृष्टिमा यो प्रतिवेदन अपूर्ण र अधुरो देखियो। भाद्र 23 को घटनाबारे जति प्रकाश पार्न खोजिएको छ, 24 गतेको घटना अलपत्र छाडिएको जस्तो देखियो।
प्रथम दृष्टिमा यो अपूर्ण देखिएछ, अलि अधुरो देखियो, यसले पूर्णता बोके जस्तो देखिँदैन। 23 गतेको आन्दोलनको बारेमा जति प्रकाश पार्ने कोसिस गरेको छ, 24 गतेको घटनालाई अल्पत्र छोडे जस्तो देखियो।
उनले पार्टीले कानुनविद, प्रशासनमा अनुभव भएका र जेनजी आन्दोलनमा सहभागीहरूसँग छलफल गरेर आफ्नो धारणा बनाउने जानकारी दिएका छन्। कार्की आयोगको प्रतिवेदनमाथि सबैभन्दा सङ्गठित रूपमा नेपाल बार एसोसिएसनबाट विरोध आएको छ। बारको आकस्मिक बैठकले प्रतिवेदनमाथि औपचारिक असहमति र विरोध जनाउने निर्णय गरेको छ। अध्यक्ष डाक्टर विजय प्रसाद मिश्रले प्रतिवेदनमा स्वतन्त्र न्यायपालिकाको मूल्य मान्यतामाथि प्रहार भएको, कानुन व्यवसायमाथि लाञ्छना लगाइएको र आपत्तिजनक विषयवस्तु समावेश भएको टिप्पणी गरेका छन्। बारका महासचिव केदार प्रसाद कोइरालाले पनि प्रतिवेदनले न्यायालय र कानुन व्यवसायप्रति समाजमा नकारात्मक असर पार्ने देखिएकाले असहमति जनाइएको बताएका छन्। बारले सर्वोच्च अदालत र न्यायाधीशहरू समक्ष ज्ञापन पत्र बुझाउने र प्रतिवेदनको विस्तृत अध्ययनका लागि छुट्टै समिति बनाउने निर्णय गरिसकेको छ। प्रतिवेदनमाथि उठेका विरोध र असहमतिहरूलाई हेर्दा केही ठोस प्रश्नहरू सतहमा आउँछन्। पहिलो, क्षेत्राधिकारको समस्या। भाद्र 23 र 24 को घटनाको छानबिन गर्ने उद्देश्यले बनेको आयोगले देशको न्यायपालिका, कूटनीति, पत्रकारिता, सहकारी, एनजिओ तथा आइएनजिओ, कारागार सुधारसम्मका विषय समेटेको छ, जुन क्षेत्राधिकारभन्दा धेरै बाहिरको विषय हो। दोस्रो, भाद्र 24 को अपर्याप्त छानबिन। प्रहरीहरूलाई कुटीकुटी निर्मम हत्या गरिएको, 39 प्रहरी कार्यालयहरूमा आगजनी भएको, हजारौं हतियारहरू लुटिएको यी घटनामा दोषी ठहर्याउन पर्याप्त प्रमाण सङ्कलन हुन नसकेको आयोगले नै स्वीकार गरेको छ। तेस्रो, सेनाको विरोधाभासी अवस्था। सेनामाथि आरोप लगाउने तर फौजदारी अभियोजनको सिफारिस नगरी केवल विभागीय कारवाहीमा सीमित राखिएको छ। चौथो, राजनीतिक ध्रुवीकरण। प्रतिवेदन आउनासाथ एमाले सम्पूर्ण प्रतिवेदन नै अस्वीकार गरेको छ, जसले कार्यान्वयनको राजनीतिक आधार कमजोर पारेको छ। अब के हुन्छ? प्रतिवेदन सुशीला कार्की सरकारबाट बालेन सरकारको हातमा जाँदैछ। फौजदारी अभियोजनको सिफारिस कार्यान्वयन गर्न सरकारले सरकारी वकिल कार्यालय मार्फत मुद्दा दर्ता गराउनुपर्छ, तर जसको नाममा मुद्दा दर्ता गर्नुपर्नेछ उनै ओलीको पार्टी संसदमा प्रतिपक्ष छ। अहिले सांसद बनेका कतिपय व्यक्तिसम्म यी घटनामा छानबिनको सुई पुग्न सक्छ। सेना, प्रहरी, प्रशासन, राजनीतिक कर्मी सबैतिर कारवाहीको डन्डा चलाउँदा यो सरकारले सडकमा हुने आन्दोलन थेग्न असम्भव हुन सक्छ। अपुरो र बृहत विषय समेटिएको प्रतिवेदन कार्यान्वयनमा लैजाँदा कसैलाई काखा र कसैलाई पाखा लगाउन मिल्दैन। फेरि प्रतिवेदनले भनेअनुसार सबैलाई कारवाही चलाउन पनि सरकारले सक्ने देखिँदैन। त्यही कारण कार्की नेतृत्वको प्रतिवेदन त्यत्तिकै थन्किने सम्भावना प्रबल देखिन्छ। आयोगले जे सिफारिस गरे पनि अन्तिम निर्णय सरकारको हो र सरकारको राजनीतिक साहस र इच्छा शक्ति बिना 907 पृष्ठको यो प्रतिवेदन ऐतिहासिक दस्तावेज मात्र बनेर बस्ने खतरा छ। बालेन नेतृत्वको शक्तिशाली सरकारले यो निर्णय कार्यान्वयनमा लैजान राजनीतिक पावर त खोज्न पर्दैन, तर प्रशासनदेखि सुरक्षा अनि गुप्तचरसम्मलाई कारवाही गर्न साहस देखाउँदा समस्या उत्पन्न हुन पनि समय लाग्दैन।